यसपालिको एसईईमा 50% भन्दा धेरै विद्यार्थीहरू फेल भएका छन्।
एसएलसीको रिजल्ट आउन्जेल प्रत्येक दिन प्रत्येक एसएलसी दिनेको बाबुआमा र एसएलसी दिने भाइ बहिनीहरूलाई हामीले यो खबर दिइरहनुपर्छ। पटक पटक उनीहरूको कानमा जानु पर्यो, उनीहरूको दिमागमा जानु पर्यो। भोलि केही भयो भने रूपक बाँसुरीलाई सम्झिन पर्यो भन्ने बनाउनु परेन। के बोल्यो बोल्यो सिधै कि यतिकै बेकारको बोल्ने हो र भने?
एकदम महान विचार।
भोलिको दिन 81 सालको रिजल्ट आएको दिन एक हप्तासम्म एकजना विद्यार्थी मरेनन् भने त्यो दिन म मात्र खुसी होइन, कसैको छोराछोरी मर्दाखेरि कति रुन्छ। अङ्क धेरै आएन भने पनि चिन्ता नलिनु, अङ्क थोरै आए पनि केही न केही खुबी तपाईँहरूसँग हुन्छ, खुबी धेरै हुन्छ, तपाईँहरूसँग पनि दिमाग छ, ट्यालेन्ट छ, नम्बर ल्याउनेमा नहोला, यहाँ रोक्ने कुरो छैन। यो त 1 घन्टा 2 घन्टा तालपारी एसएलसीको रिजल्ट आउन्जेलसम्म हामीले सिकाउनुपर्छ, तपाईँ रोक्नुहोस् नभन्नुहोस्।
परीक्षामा असफल भएको न्युमा ज्यान फाल्नु पर्दैन, आत्महत्या गर्नु पर्दैन, यो संसार छोड्नु पर्दैन। रूपक बाँसुरीले त्यसको जिम्मा लिनुहुन्छ।
हो, तपाईँहरूले यो चाहिँ जति सक्दो एसएलसी दिएका र अब आगामी दिनमा पनि एसएलसी दिने सबै हाम्रो भाइ बहिनीहरूबाट यो समाचार पुर्याइदिनु होला।
यही नै हो।
तपाईँहरू फेल हुनुभयो भने अथवा तपाईँहरूको नम्बर कम आयो भने नराम्रो नकारात्मक कुराहरू नसोच्नु होला। यो वर्ष चाहिँ 2081 सालको एसएलसीको रिजल्ट आउँदा रिजल्ट आएको लगभग लगभग एक हप्तासम्म यसपालि चाहिँ एकजना विद्यार्थी पनि एसएलसीको विद्यार्थी फेल भएर अथवा असफलता भएर नम्बर कम आयो भनेर मरेको सुन्न नपाउने बनाउने उद्देश्य मेरो हो। फेल भएपछि उसले नराम्रो विचार सोचोस्, तर रूपक बाँसुरी भाटामा त्यही विद्यार्थी आउन् त, जे भन्यो त्यही बनाइदिन सक्छु मैले त्यो विद्यार्थीलाई।
पढाइमा फेल भए पनि जिन्दगी पास बनाइदिनुहुन्छ तपाईँले,
उसलाई सफल बनाएर छोडिदिन्छु भने मर्न नपर्ने बनाउँछु मैले, उसलाई आत्महत्या गर्नु नपर्ने बनाउँछु।
बाँच्न सक्ने आधार तयार गरिदिनुहुन्छ। आत्महत्या गर्ने प्रचलन अथवा यो क्रम कसरी भङ्ग गर्न सकिन्छ?
अब यो बन्द गर्न तपाईँको यसलाई रोक्नको लागि हामीले जनचेतना बाँड्नु पर्यो एक नम्बरमा। प्रत्येक वर्ष तपाईँको एकजना दुईजना मान्छे मरेको मरेछ, कोही मेटासी आएर, कोही खोलामा फालेर, कोही के अरे मरेका छन्। अब यो पढाइमा पास नभए पनि केही फरक पर्दैन है, तिमीहरू नमर म छु भन्ने मान्छे एकजना भइदिएन। नम्बर कम आयो यताउति भयो भनेर प्रत्येक वर्ष असफल भइयो भनेर इज्जत बेइज्जतका डरले तपाईँको प्रत्येक पटक विद्यार्थीहरू मरिरहेको छ क्या।
आत्महत्या गर्छन्,
दुईजना तिनजना एकजना दुईजना यस्तो मरिरहेको छन्। यो मरेप्रति चाहिँ कोही बोल्दैन,
कसैलाई चासो छैन।
कसैले चासो छैन। एसएलसी भनेको पहिला हाम्रो पालामा आइरन गेट हो भन्थे। मैले यो विकसित राष्ट्रहरू छन् नि सबतिर गएर इन्टरभ्यू दिने भएँ भने मलाई एमबिसीहरूले ढ्वाक ढ्वाक भिसा हानेर लान्छ।
सक्नुहुन्छ?
कुन देश जाने? अमेरिका, अस्ट्रेलिया, युरोप, कुन देश जाने रूपक बाँसुरी? तर रूपक बाँसुरी विदेश जान किन चाहेन? अहिलेसम्म पासपोर्ट नबनाइ बस्ने मान्छे म हो नि त।
साथीभाइ इष्टमित्र भनेको जब तपाईँ सफल हुनुहुन्छ नि त्यति बेला मात्रै आइपुग्ने चिज हो क्या त्यो चिज भनेको।
त्यही त
तपाईँ अप्ठ्यारोमा हुँदा कहाँ आइपुग्छ नि त? तपाईँ असजिलोमा हुँदा त साथीभाइ इष्टमित्र आफन्तले तपाईँलाई सहयोग गर्ने हो र? तपाईँलाई मात्रै होइन, कसैले नि गर्दैन। देख्नु भएको छ कहीँ कतै? देखाउनुहोस् मलाई।
एक्लो बृहस्पति झुट भने जस्तो हो क्या, तर सत्य सत्य नै हुन्छ। हेर्नु,
तपाईँले सङ्घर्ष गर्ने, यात्रा गर्ने, दुःख पीडा भोग्ने, झेल्ने सबै कुरो गरेर सफलताको शिखरमा पुग्दै गर्दा बल्ल हो क्या ती आफन्तहरू आउने।
सत्य सत्य नै हुन्छ। नेपालको शासन रूपक बाँसुरीको हातमा भयो भने मैले जे बोल्यो जे भन्यो त्यही हुने भयो भने के हुन्छ त्यति बेला? के हुन्छ?
त्यति बेला तपाईँको नजिकको इष्टमित्र आफन्त आफ्नो कार्यकर्ताले सेवा सुविधा पाउने त होला नि। अहिले जस्तै अहिलेको नेताहरू पनि त्यही भन्थे त, राणा फाल्दा पञ्चायत फाल्दा ए भनेर ल्याएको होइन र यो व्यवस्था। अहिले गणतन्त्र फालेर फेरि राजा ल्याउने भन्नेसम्म आइपुग्यो मान्छे भनेपछि तपाईँ आउँदा पनि त्यही त होला नि, आखिर हुने त होइन र।
होइन,
तपाईँको पनि आफन्त होला नि, इष्टमित्र होलान्, भोलि वैवाहिक जीवनमा बाँधिनु होला, साली होला, सालो होला, भिनाजु मलाई पनि जाहेर लगाइदिनु भनेर आउलान्।
त्यस्तो नसोच्नु होला, त्यस्तो नसोच्नु होला।
12 पढ्दैमा यत्रो चाहिँ गर्व गर्नु पनि छ र भने।
अब यस्तो गर्व गर्ने हुन्थेन होला। 12 पछि पनि ब्याचलर हुन्छ भन्छन्, मास्टर हुन्छ, डिग्री हुन्छ, पिएचडी हुन्छ भन्छन् है। अब पिएचडी नै गर्न पाएको जस्तो गर्व बोकेको छु मैले। मैले जति बुझेको जानेको भए पो उसले मेरो तारिफ गर्थ्यो त। अब तपाईँको आफ्नो साथीभाइ इष्टमित्र यताउति नजिकका मान्छेले त मलाई पहिला सुरुमा त के भने जति सक्दो आफ्नो खुट्टा मुनि तलै दबाउन खोज्छ नि, ओहो माथि गयो भने हजुर नमस्ते भनेर मलाई मान्नुपर्छ कि।
रूपक सर,
नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकलाई भन्नुहोस्।
तपाईँ मोबाइलमै व्यस्त भएको देखेँ मैले।
ए अँ म अलिकता
तपाईँ देश बनाउँछु भन्दै मिडियाहरूमा त चर्को कुरा गर्ने गर्नुहुन्छ, तपाईँले वास्तवमा कति पढ्नु भएको छ भन्न मिल्छ?
आफूले पढेको कुरो, जानेको कुरो भनौँ अथवा भइसकेको कुरो भन्न किन नमिल्ने। मैले 66 सालमा एसएलसी दिएको हो, 66 सालमा एसएलसी पास गऱ्यौँ भनौँ न, 66 सालमा, अनि 12 पास गरेर छोड्यो।
कति पढ्नु भएको? तपाईँको अनुहार यसो हेर्दा त एसएलसी पास 12 पास भन्दा नि बडो गर्वका साथ पिएचडी गरेर चाहिँ विश्वकै चाहिँ भनौँ न विश्वकै टप 10 भित्र पर्ने व्यक्तित्व जस्तो गर्वका साथ 11 12 भन्नु भ्याउनु भएको त के हो यो? के छ तपाईँको अनुहारमा चमक?
होइन,
यति 12 पढ्दैमा यत्रो चाहिँ गर्व गर्नु पनि छ र भने?
अब यस्तो गर्व गर्ने हुन्थेन होला। 12 पछि पनि ब्याचलर हुन्छ भन्छन्, मास्टर हुन्छ, डिग्री हुन्छ, पिएचडी हुन्छ भन्छन् है। अब पिएचडी नै गर्न पाएको जस्तो गर्व बोकेको छु मैले। अब मैले केही नै नबुझे भए, संसार अन्धकार देखेको भए तपाईँको ओहो मैले 12 मात्र पढेको छु, मैले धेरै पढ्न बाँकी छ भन्ने जस्तो लाग्थ्यो।
गर्व छ?
तर मैले यसो यो संसारमा घुम्दै जाँदा बुझ्दै जाँदा मान्छेले कि पढेर कि पढेर जान्छ भन्छन् नि, मैले पढेर भोगेर यो तपाईँको लगभग लगभग पिएचडी नि 10 चोटि गरिसके जस्तो भइसक्यो के। तपाईँको सबै अब यो पढाउने हाम्रो सर मिसहरू मास्टरहरू हुन्छन् नि, सबैलाई पढाउन सक्ने खुबी भइसक्यो क्या मेरो। त्यही भएर गर्व छ, छुट्टै मजा छ।
तपाईँ कतिपय ठाउँमा म राजा बन्छु प्रधानमन्त्री बन्छु भनेर अभिव्यक्ति दिनुहुन्छ, अनि कतिले हास्यास्पद रूपमा लिने गर्नुहुन्छ क्या, के बोल्नु भएको होला यस्तो कुरा, नहुने कुरा, नचाहिने कुरा, यो अनावश्यक कुरा, किन टाइम खर्च गरे, किन मोबाइल क्यामेरामा ब्याट्री सके, किन यो ब्लुटुथ खर्च गरे, किन नेट खर्च गरे, यस्तो भिडियो किन डाउनलोड गरे भन्ने कुराहरू आउँछन् के कतिपय ठाउँमा।
होइन,
के भन्नुहुन्छ त्यस्तो भन्नेलाई? ठिकै भने होइन न तपाईँको लागि त्यो कुरा?
अब यस्तो ठिकै भने भन्न मिल्दैन, उनीहरूले जति बुझे त्यति भने, उनीहरूको दिमागमा जस्तो आयो त्यस्तै जे सोच आयो त्यही भने। तपाईँको म त एक कानले सुन्छु अर्को कानले उडाइदिन्छु नि। राम्रो कुरो छ भने राख्छु, नराम्रो कुरो छ भने उडाइदिन्छु। अब मान्छेले के भने तपाईँको मैले जति गरेको कार्य, मैले जति बुझेको जानेको भए पो उसले मेरो तारिफ गर्थ्यो त। अब तपाईँको आफ्नो साथीभाइ इष्टमित्र यताउति नजिकका मान्छेले त मलाई पहिला सुरुमा त के भने जति सक्दो आफ्नो खुट्टा मुनि तलै दबाउन खोज्छ नि, ओहो माथि गयो भने हजुर नमस्ते भनेर मलाई मान्नुपर्छ कि, अथवा मभन्दा ठुलो बन्ला कि, अथवा ठुलो पदमा जाला कि भन्ने उनीहरूलाई डर हुन्छ नि त। जब म उनीहरूसँग उछिटिँदै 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 गएर भोलि राजा प्रधानमन्त्री भनौँ अथवा यो शासनै देशको शासन चलाउनेमा बनिसकेपछि त ओहो बाँसुरीले भन्न त भनेको थियो है, एउटाको भन्दै हिँड्थ्यो, पागल बौला जस्तै लाग्थ्यो। अहिले त सबै जनताले उसलाई सपोर्ट गरे, माया गरे, ऊ त साँच्चीकै यो देशको शासन चलाइरह, ओहो बाँसुरी त ठुलै मान्छे बन्यो भनेदेखि त फेरि पागल बौला भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
यदि
मेरो कुरा नपत्याउनेलाई के भन्नुहुन्छ तपाईँ?
कुनै दिन त्यो अवस्था आयो भने
भोलिको दिनमा अहिले जसले जे भने पनि साँच्चीकै नेपालको शासन रूपक बाँसुरीको हातमा भयो भने मैले जे बोल्यो जे भन्यो त्यही हुने भयो भने के हुन्छ त्यति बेला? के हुन्छ?
त्यति बेला तपाईँको नजिकको इष्टमित्र आफन्त आफ्नो कार्यकर्ताले सेवा सुविधा पाउने त होला नि अहिले जस्तै। अहिलेको नेताहरू पनि त्यही भन्थ्यो त, राणा फाल्दा पञ्चायत फाल्दा ए भनेर ल्याएको होइन र यो व्यवस्था, अहिले गणतन्त्र फालेर फेरि राजा ल्याउने भन्नेसम्म आइपुग्यो मान्छे भनेपछि तपाईँ आउँदा पनि त्यही त होला नि, आखिर हुने त होइन र।
होइन होइन,
तपाईँको पनि आफन्त होलान्, इष्टमित्र होलान्, भोलि वैवाहिक जीवनमा बाँधिनु होला, साली होला, सालो होला, भिनाजु मलाई पनि जाहेर लगाइदिनु भनेर आउलान्।
त्यो नसोच्नु होला, त्यस्तो नसोच्नु होला। म यहाँ सुन्नु सुन्नु, म एक्लो, सुन्नु सुन्नु, म एक्लो, त्यसपछि दोस्रो भनेको मेरो आमा हुनुहुन्छ।
तपाईँ पनि आफ्ना इष्टमित्रलाई गाउँघर टोल छर छिमेकलाई
मेरो आमा, मैले मेरो आमालाई बरु आफ्नोभन्दा बढी आमालाई केही गर्नुपर्छ भन्ने सोचौँला है। तर अरू त भने सबै हामी नेपाली एक हौँ, सबैलाई एउटै सोच्ने हो मैले। अनि अर्को कुरो सुन्नु,
अहिलेसम्म सबै नेताले त्यही भन्नुहुन्छ क्या, तपाईँले भने जस्तै हो क्या सर भन्ने, अहिलेसम्म भन्ने त्यही हो सबैले।
कुरो गर्यो कि तपाईँले अब उल्टो पाल्टो बुझ्नुहुन्छ भने त मैले केही भन्नु छैन। यो देशको माटो बचाउनुपर्छ भन्ने मान्छे को?
रूपक बाँसुरी।
यो घर, मन्दिर, विद्यालय, चर्च, हस्पिटल, जेल, नेल, अड्डा, अदालत, यस्तो कल कारखानाहरू बनेर देशको माटो सिद्धो भन्ने रूपक बाँसुरी। यो माटो जोगाउनु पर्छ। यो माटो बाँच्यो भने जीवजन्तु, पशुपन्छी अनि हामी मानवको कल्याण हुनेछ, हामी बाँच्नेछौँ। यो देश बिग्रियो, खत्तम भयो, माटो जोगाएन भने, जोगायो भने हामी आत्मनिर्भर बन्छौँ, हामीलाई खान बाँच्न पुग्छ, पशुपन्छीलाई पनि पुग्छ, सबैलाई पुग्छ भन्दाखेरि मैले आफन्त हेरेँ, मैले आफन्त हेरेँ, बोलीचाली गरे कार्य कसरी बुझ्ने भन्ने कुरा हो क्या सर? माटो चोकाउँदा आफन्तहरू यसको उत्तर दिनु नि, तपाईँ किन चुप्पा?
भन्नु न, भन्नु त तपाईँको भन्दै जानुहोस्।
सही कुरोलाई सही भन्न नसक्ने, सही कुरोलाई सही भन्न नसक्ने, अनि बुझ्न पनि नखोज्ने, राम्रो कुरो गर्नेलाई पागल बौला भन्छन् भने त्यस्ता पाखे साथीभाइहरूलाई के भन्ने? अब तपाईँको के हो भने उनीहरू पनि अब जस्तो तपाईँको गु पुछेर फ्याले टालो नि काम लाग्छ के भन्छन् नि, त्यस्तै भने जस्तो हो। अनि अर्को कुरो तपाईँको एउटा घर बनाउन पऱ्यो भने सग्लो इँटा हालेर त घर बन्दैन हेर्नुहोस्, काहीँ काहीँ भाप्नु पनि पर्छ, कुच्याउनु पनि पर्छ, फोर्नु पनि पर्छ। त्यस्तै साथीभाइहरूले त्यो नबुझेर भन्ने हुन्, पछि एक दिन बुझेको दिन
यसो सर, साथीभाइ इष्टमित्र भनेको जब तपाईँ सफल हुनुहुन्छ नि त्यति बेला मात्रै आइपुग्ने चिज हो क्या त्यो चिज भनेको।
सबै कुरो मिल्छ। त्यही त
तपाईँ अप्ठ्यारोमा हुँदा कहाँ आइपुग्छ नि त? तपाईँ असजिलोमा हुँदा त साथीभाइ इष्टमित्र आफन्तले तपाईँलाई सहयोग गर्ने हो र? तपाईँलाई मात्रै होइन, कसैले नि गर्दैन। देख्नु भएको छ कहीँ कतै? ल देखाउनुहोस् मलाई।
एक्लो बृहस्पति झुट भने जस्तो हो कि, तर सत्य सत्य नै हुन्छ। हेर्नु,
तपाईँले सङ्घर्ष गर्ने, यात्रा गर्ने, दुःख पीडा भोग्ने, झेल्ने सबै कुरो गरेर सफलताको शिखरमा पुग्दै गर्दा बल्ल हो क्या ती आफन्तहरू आउने।
सत्य सत्य नै हुन्छ, सत्य सत्य नै हुन्छ। अब एसएलसीमा रूपक बाँसुरीको फर्स्ट डिभिजन आयो भने पनि तपाईँले पत्याउनुहुन्न होला,
होइन,
मार्कसिट हेर्नुहुन्छ।
मार्कसिट हेर्नु पर्दैन, तपाईँले भनेको कुरा पत्यायौँ हामीले।
अनि फर्स्ट डिभिजन आएको व्यक्ति हो, चान्चुने होइन रूपक बाँसुरी, पढ्न र ट्यालेन्ट हो। एक दिन क्लासमा नबसे नि भनौँ, अथवा तपाईँको के भने वर्ष दिनमा तपाईँको 5-6 महिना मात्र अध्ययन गरे पनि पास हुने मान्छे हो हामी। त्यस्तो के अरे कम दिमाग भएको, ट्यालेन्टै नभएको होइन कि हामी खुबी भएको मान्छे हो। अहिले म मेरा विचारहरू सुन्नुहोस्, नेपाली धेरैलाई नभनौँ होइन, कोही साथीभाइलाई कोही कोहीलाई हास्यास्पद लाग्ला अथवा पागलपन लाग्ला अथवा नपत्याउने लाग्ला। मेरो कुराहरू सुन्यो भने मैले यो विकसित राष्ट्रहरू छन् नि सबतिर गएर इन्टरभ्यू दिने भएँ भने मलाई एम्बेसीहरूले ढ्वाक ढ्वाक भिसा हानेर लान्छ।
सक्नुहुन्छ?
कुन देश जाने? अमेरिका, अस्ट्रेलिया, युरोप, कुन देश जाने रूपक बाँसुरी? तर रूपक बाँसुरी विदेश जान किन चाहेन? अहिलेसम्म पासपोर्ट नबनाइ बस्ने मान्छे म हो नि त। जुन देशमा म जन्मेँ, यो देशमा जन्मिसकेपछि मैले यही देशको लागि र यही नेपाली नागरिकहरूको लागि केही गरौँ भनेर आवाज दिइरहेको हो, बोलिरहेको हो। भोलि मलाई केही पनि हुँदैन, मलाई बाल तपाईँहरूले नबुझेर, साथीहरूले नबुझेर मलाई केही मतलब छैन। पाउने दुःख उनीहरूकै छोराछोरीले हुन्, खान नपाउने उनीहरूकै छोराछोरीले हो, तपाईँहरूले नै हो। बुझ्नुहुन्छ भने बुझ्नुहोस्, नत्र भने खैरात छैन, तपाईँहरूको भविष्य बर्बाद चाहिँ भएको छ। हेर्नुहोस्, बर्बाद भएको छ।
तपाईँको
रूपक बाँसुरीले शासन चलायो भने, रूपक बाँसुरी माथि ओहदामा पुग्यो भने मात्र नेपालीहरूको मुहारमा खुसी छाउनेछ भन्ने 100% मलाई ढुक्क छ। म त जहिले पनि खुसी छु, म विश्व बुझेर बसेको छु, संसार बुझेर बसेको छु। हेर्नुहोस्, म जहिले पनि सन्तुष्टि छु, आत्मसन्तोष छ मलाई, आनन्द छ। तर के भने मलाई जस्तै सन्तोष अरूलाई पनि आनन्द दिउँ, अरूलाई पनि खुसी दिउँ भन्ने तरिकाले मैले आवाजहरू राखेको हो। अहिले अब तपाईँको पसलमा गयो भने तपाईँको कति ठाउँमा कारहरू तपाईँको दसौँ हजार कारहरू यत्तिकै बेच्नको लागि मान्छेहरूले राखिराखेको, बाइकहरू राखिरहेको छ। म अहिले भोलि शासन चलाउने बेला बाइक सबैलाई ककले चलाउने हो चलो, कार ककले चलाउने चलो, त्यो पसलमा राख्दिनँ मैले,
फ्रीमै बाँडिदिने।
फेरि त नि सबै कुरा
तपाईँले गर्वका साथ एसएलसी पास गरेँ भन्नुभयो। तपाईँको अनुहारमा देखेको चमक हेर्दा हामीले तपाईँ चाहिँ डाक्टर प्रोफेसर एकदम पिएचडी कयौँ विषयमा पिएचडी गरेको बराबरको चमक देख्यौँ।
सबैलाई पढाउन सक्छु भने अहिले मैले
अहिले विद्यार्थी भाइ बहिनीहरूको एससी चल्दैछ, तपाईँको पालाको एसएलसी अहिले एससी चल्दैछ।
चल्छ सर।
एससीमा सहभागी भएका विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो रूपक बाँसुरीको तर्फबाट चाहिँ मैले के भन्न चाहन्छु भने एसएलसी भनेको पहिला हाम्रो पालामा आइरन गेट हो भन्थे।
अहिले पनि आइरन गेटै होला त।
एसएलसी पास भइसकेपछि मात्र हामी कुन विषय लिएर पढ्ने, हाम्रो भविष्यमा के बन्ने, डाक्टर, पाइलट, इन्जिनियर, वकिल, न्यायाधीश होइन, के बन्ने भन्ने एउटा भविष्यको जिन्दगीमा के बन्ने भन्ने त्यो रेखा, के भविष्यको रेखा कोर्ने भन्ने कुराहरू बुझिन्छ। एसएलसी पास भयो भने पहिला पहिला हाम्रो पालामा होइन, एसएलसी फेल भयो भने हामी 11 पढ्न नपाउने भन्ने कुराहरू थियो।
अहिले पनि त्यही त हो नि,
अहिले पनि त्यही छ। अहिले त एबिसिडी के के भने त
अहिले एबिसिडी छ। अब त्यो जे होस् तपाईँको पाला जस्तो first division second division third division भन्ने छैन।
अहिले होल पास भन्छ नि अहिले होइन, अहिले होल पास भन्ने के छ?
होल पास त सिडिइएफ के के ल्याउनेलाई त फेरि जाँच दिनुपर्छ कि क्या अहिले पनि।
ल ल जेसुकै होस् होइन। अब मलाई चाहिँ के लाग्छ भने तपाईँको
के भन्नुहुन्छ ती परीक्षामा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई?
सहभागी विद्यार्थीलाई मैले के भन्न चाहेँ भने हामीलाई के हुन्छ भने हामीले वर्षौँ दिनसम्म दुःख गरिसकेपछि, जस्तो हामीले 5-6 महिना दुःख गर्दाखेरि धान फलेन भने हामीलाई चिन्ता लाग्छ, केही तरकारीहरू रोप्दाखेरि फलेन भने बिग्रियो भने चिन्ता लाग्छ। त्यसै गरी तपाईँको एसएलसी एक वर्ष दुःख ट्युसन समेत पढाइ हुन्छन् होइन, दुःख गर्दाखेरि फेल भयो भने दुःखी त हुन्छन्। तर अब मेरो बुझाइमा भनौँ, मैले चाहिँ के भन्न चाहेँ भने एसएलसी दिनेहरूले अब रिजल्टमा कम नम्बर आयो भने, परीक्षा दिँदा फेल भयो, असफलता भयो भने पनि असफलता नै सफलताको प्रतीक हो भने जस्तै कसैले दुखी नमान्नु होला, दुःख मान्नु भएन। मान्छेको दिमाग अनुसार कोही फर्स्ट हुन्छन्, कोही सेकेन्ड हुन्छन्। एउटै क्लासमा 100 जना पढ्यो भने फर्स्ट हुने त एकैजना हो नि त। अब 99 जनाको दिमाग, मेरो दिमाग र तपाईँको दिमाग एउटै हुन्छ त, बराबर त कसैको हुँदैन।
फरक छ, फरक छ।
कोही केमा ट्यालेन्ट हुन्छन्, कोही केमा ट्यालेन्ट हुन्छन्, कोही डक्टर बन्न सक्छन्, कोही इन्जिनियर बन्न सक्छन्, कोही पाइलट बन्न सक्छन्, कोही ड्राइभर बन्लाने, कोही कृषक नै बन्लाने, कोही अब म जस्तो तपाईँको कलाकारिता भनौँ अथवा म जस्तो म्युजिकमा लाग्ने अथवा म जस्तो यो यसरी आवाजहरू राख्ने, भोलिको तालबारे म नेता जस्तो बन्ने मान्छे भयो होइन। आफ्नो खुबी हुन्छ के, आफ्नो खुबी हुन्छ।
ती त
त्यही भएर केही गरी एसएलसीमा तपाईँहरू असफल हुनुभयो भने पनि दुखी नमान्नु होला, निराश नहुनु होला।
अह
असफलता नै सफलताको प्रतीक हो।
अह
र हाम्रो चाहिँ चलन के छ भने यो नेपाली समाजमा प्रत्येक वर्ष एसएलसी दिँदै जाँदा, एसएलसी दिँदै जाँदा दिँदै जाँदा तपाईँको के गरी फेल भयो अरे भनिसकेपछि यहाँ इज्जतका कुराहरू ल्याइदिए के।
अह
त्यो मान्छेको दिमाग के अनुसार छ भन्ने कुरो यहाँ कसैले मतलब गरेन, हेर्नुहोस् होइन।
अह
अब पढायो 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 तपाईँको, अनि लास्टमा फेल भयो कि पास भयो, पास भएलाई चाहिँ वा अरे, फेल भएलाई चाहिँ नराम्रो रे भन्ने मानसिकता बोकाइदिए के।
अह अह
पहिला हाम्रो पालोमा पनि त्यस्तै थियो, फेल नहुनेलाई नराम्रो भन्ने, पास हुनेलाई वा भन्ने। अब मैले त हेर्नु, अब एसएलसी दिएको के अरे एक्जाम दिएको अन्तिम दिनै मैले सबै साथीभाइहरूलाई चक्लेट खुवाइदिइसकेको थिएँ।
पहिले नै
पहिले नै एसएलसीको एक्जाम सकिने बित्तिकै ल म चाहिँ पास भइसकेँ, तिमीहरूलाई चक्लेट, तिमीहरू ठाउँ ठाउँबाट आएका साथीहरू छौ, भोलि भेट नहुन पनि सक्छ भनेर चक्लेट खुवाइदिइसकेको थिएँ। हेर्नुहोस्,
त्यति राम्रो भएको थियो तपाईँको परीक्षा?
राम्रो लागेर मैले तपाईँको चक्लेट खुवाएको हो होइन।
अह
अनि अब मलाई पनि त्यस्तै परेको थियो नि त, मलाई त पहिल्यै पास हुन्छु भन्ने कन्फिडेन्ट भइसकेको थियो। अनि समाजलाई देखाउनको लागि पनि मैले फर्स्ट डिभिजन ल्याउनुपर्छ भन्ने सोचेको थिएँ, फर्स्ट डिभिजन पनि आयो। त मेहनत केही पनि गरेन, गएर लेखेँ मात्र एक्जाममा।
मेहनत गर्नुभयो मजासँग पढाइमा? मेहनत नगरिकनै फर्स्ट डिभिजन?
यो दिमागै ट्यालेन्ट के तपाईँको के के लेख्ने भन्ने कुरो सर र लेखिदिनु, मैले क्वेसन आएपछि पुग्यो मलाई, अलिअलि अलिअलि कण्ठ बनाएको हुन्थ्यो होइन। अनि अर्को कुरो के भने मैले चाहिँ के भन्न खोजेँ भने खुसी छाउनी इज्जत बेइज्जतका कुराहरू राखे ल्याए, बाबुआमाले पनि अब बुझाउनु पर्यो ती विद्यार्थीहरूलाई है, मास्टर सर्मिसहरूले पनि बुझाउनु पर्यो।
अह
अब भने तपाईँको सबै पढ्यो भने, सबै डक्टर बन्यो भने, सबै पाइलट बन्यो भने यो देशको हालत ठिक होला त?
अह नहोला,
कोही के कोही के त बन्नै पर्यो नि त, कोही के कोही के बन्न पर्यो।
पर्यो पर्यो।
त्यसै कारणले एउटा न मान्छे एउटा एसएलसीमा पासै नभए पनि ऊ 11 पढ्न नपाए पनि हाम्रो गाउँमा तपाईँको 28 वर्ष एसएलसी दिएर पास हुने मान्छे पनि थिए।
अह
एकजनाले 28 वर्षसम्म एसएलसी दिएको दिए दिएको दिए पास भएर छोडे लास्टमा है।
ओहो,
त्यो नम्बर कम आयो यताउति भयो भनेर प्रत्येक वर्ष असफल भइयो भनेर इज्जत बेइज्जतका डरले तपाईँको प्रत्येक पटक विद्यार्थीहरू मरिरहेको छ क्या।
आत्महत्या गर्छन्?
दुईजना तिनजना एकजना दुईजना यस्तो मरिरहेको छन्।
अह
यो मरेप्रति चाहिँ कोही बोल्दैन,
कसैलाई चासो छैन।
कसैलाई चासो छैन, कसैलाई पनि चासो छैन।
कसरी रोक्न सकिन्छ यो आत्महत्या गर्ने प्रचलन अथवा यो क्रम कसरी भङ्ग गर्न सकिन्छ?
अब यो बन्द गर्न तपाईँको यसलाई रोक्नको लागि हामीले जनचेतना बाँड्नु पर्यो एक नम्बरमा।
अह
प्रत्येक वर्ष तपाईँको एकजना दुईजना मान्छे मरेको मरेछ, कोही मेटासी आएर, कोही खोलामा फालेर, कोही के गरी मरेका छन्।
अह अह
अब यो पढाइमा पास नभए पनि केही फरक पर्दैन है, तिमीहरू नमर म छु भन्ने मान्छे एकजना भइदिएन। अभिभावक पनि राम्रो मेरो छोराछोरीले नम्बर लिएर आउला कि ठुलो मान्छे बन्ला कि भनेर नाक फुलाएर बस्ने, मास्टर पनि मेरो विद्यार्थीले नम्बर धेरै ल्याइदिएला कि भनेर बस्ने, सरकार पनि त्यस्तै भने जस्तो भइदियो हेर्नुहोस्।
अह
तर उनीहरू मर्न पर्ने अकालमा देखिँदैन हेर्नुहोस्।
उनीहरूलाई मार्न दिन भएन हामीले, जनचेतनाको कमी भयो।
मर्न दिनु भएन।
उनीहरू फेल भए पनि उनीहरूलाई सफलता बनाउन सकिन्छ। ल एकछिनको लागि तपाईँको भोलि एकजना विद्यार्थी फेल भएपछि उसले नराम्रो विचार सोचोस्, तर रूपक बाँसुरी भाटामा त्यही विद्यार्थी आउन् त, जे भन्यो त्यही बनाइदिन सक्छु मैले त्यो विद्यार्थीलाई।
पढाइमा फेल भए पनि जिन्दगी पास बनाइदिनुहुन्छ तपाईँले,
उसलाई सफल बनाएर छोडिदिन्छु भने मर्न नपर्ने बनाउँछु मैले।
बाँच्न सक्ने आधार तयार गरिदिनुहुन्छ,
उसलाई आत्महत्या गर्नु नपर्ने बनाउँछु। समाजमा लाज इज्जतका ती कुराहरू मैले बारेमा बुझाइदिन्छु। उसलाई काम गर्नुपर्छ कि के गर्नुपर्छ, उसको दिमाग अनुसार मैले उसलाई काम लगाउँछु। उसलाई पढेको चौबरभन्दा पढेको त्यो उस असफल भएकोलाई मैले तपाईँको पढेर त्यो पास भएकोलाई भन्दा अर्कोलाई मैले चौबर तपाईँको सफलता प्राप्त गर्ने बनाइदिन्छु, पुऱ्याइदिन्छु।
त्यो अवस्था पुर्याइदिनुहुन्छ। तपाईँसँग त्यो क्षमता छ।
हो। अब मैले त यो बोल्नुको फेरि उद्देश्य के भने, मैले तपाईँलाई भन्न चाहेँ, प्रत्येक वर्ष यसरी मऱ्यो, कसैले मतलब गरेन, जनचेतना दिएन, पढाइमा फेल भएपछि मर्नु पर्दैन, एक दिन कालले त लान्छ हामीलाई जसरी पनि, हामीले जिन्दगीमा सङ्घर्ष गरौँ, केही गरौँ भनेर सिकाउनुपर्छ भनेर सिक्नुपर्छ भनेर कसैले भनेन।
भन्नुहोस्।
त्यही भएर मैले भन्न चाहेँ, अब चाहिँ अबका दिनमा चाहिँ तपाईँहरूले अबका दिनमा चाहिँ यस्तो केही भयो, तपाईँहरू फेल हुनुभयो भने अथवा तपाईँहरूको नम्बर कम आयो भने नराम्रो नकारात्मक कुराहरू नसोच्नु होला। यो वर्ष चाहिँ 2081 सालको एसएलसीको रिजल्ट आउँदा, रिजल्ट आएको लगभग लगभग एक हप्तासम्म यसपालि चाहिँ एकजना विद्यार्थी पनि एसएलसीको विद्यार्थी फेल भएर अथवा असफलता भएर नम्बर कम आयो भनेर मरेको सुन्न नपाउने बनाउने उद्देश्य मेरो हो।
ओहो, महान विचार।
एकजना पनि भगवान्ले आशीर्वाद दिए। पटक पटक तपाईँको मान्छे बिते, मलाई दुःख थियो, तनाव थियो, कसरी रोक्ने, के गरी रोक्ने, किन यस्तो भयो, किन बुझेनन्। म पनि एसएलसीमा फर्स्ट डिभिजन ल्याएँ, म पास 12 पास 12 पास भएर मैले सर्टिफिकेट झिक्न गएको होइन तपाईँको भक्तपुर। यो पढाइ भनेको कुरा यस्तो रहेछ भन्ने कुरो बुझाउन मैले खोज्दा खोज्दा पनि पाएको थिइनँ होइन। तर यो साल चाहिँ 81 सालको अब यो रिजल्ट आउँदाखेरि कहिले आउँछ होइन, एसएलसी दिने सबैलाई शुभकामना, सबैजना पास हुन् अथवा सबैजनाको नम्बर धेरै आओस् अथवा धेरै थोरै, यो आउँछ आउँछ 100%, कोहीको के कोहीको के त भइहाल्छ।
सफल।
तर कोही पनि एकजना मर्न नपरोस् भन्ने मेरो कामना। मैले भगवान्सँग प्रार्थना पनि यही गरिसकेको छु। रूपक बाँसुरीले तैँले यो आवाज राख भनेर भगवान्ले पनि मलाई दिइसकेको छ वरदान। हेर्नुहोस् होइन, मैले यो आवाज राखेँ र यो 81 सालको एसएलसीको रिजल्ट आउँदा एकजना पनि एक हप्तासम्म है, रिजल्ट आएपछिको एक हप्तासम्म, धेरै पछिको त कुरामा नजाउँ, एक हप्तासम्म एकजना मान्छे पनि मर्न नपरोस्, कसैले आत्महत्या नगर्नु। यो विद्यार्थीहरूलाई मैले भने, यदि तपाईँहरूलाई त्यस्तो सोच, नकारात्मक सोच आयो, केही गर्न नसकिन यताउति तपाईँहरूले त्यस्तो सोच बोक्नु भएको छ भने रूपक बाँसुरीलाई खबर गर्नुहोला, नम्बर टिपेर राखिरहनु होला कापीमा अथवा भित्तामा अथवा कहाँ हुन्छ।
सम्पूर्ण परीक्षामा सहभागी विद्यार्थीहरूलाई तपाईँले भनिदिनुहोस्,
98 49 79 1385, 98 49 79 1385, 98 13 044 481 नम्बर कण्ठ बनाएर राख्नु। तपाईँहरू नम्बर थोरै आयो भने, असफल हुनुभयो भने पनि नडराउनु, नलजाउनु। तपाईँहरूलाई काम लाउने जिम्मा रूपक बाँसुरीको, तपाईँहरूलाई यो धरतीमा सफल बनाउने मेरो जिम्मा। अनि अर्को कुरो,
कुनै असफलता
आज म आत्महत्या गर्थेँ अथवा मर्न खोजिसक्थेँ अथवा भिरबाट हम फाल्थेँ अथवा मेटासी खान्थेँ अथवा झुन्डिन्थेँ, रूपक बाँसुरीको, रूपक सरको यो आवाज सुनेर म तपाईँको बाँच्न सफल भएर म यस्तो भएँ भन्ने मान्छे म बनाइदिन्छु क्या।
त्यहाँसम्म बनाउन सक्ने तपाईँसँग क्षमता छ।
क्षमता छ। कोही मर्न नपरोस्, अकालमा कोहीले पनि ज्यान गुमाउनु नपरोस्। यो पढाइ भने हेर्नुहोस्, यो मनोगणन्ते घोकन्ते परीक्षामा पासको लागि मात्र पढेको हो हामीले। अब अहिले तपाईँले मलाई सोध्नुभयो भने 3 कक्षा नेपाली किताबको 5 पाठमा के थियो, सामाजिक किताबको 5 पाठमा के थियो, अथवा जनसङ्ख्याको 5 पाठमा के थियो, यस्ता कुराहरू सोध्नुभयो भने मलाई आउँछ?
आउँदैन।
मलाई आउँदैन नि। जस्तो मैले एक्जाममा पास हुनको लागि मात्र पढेँ। अब खास भन्ने हो भने म इन्जिनियर बन्ने हो भने अथवा डक्टर बन्ने हो भने अथवा कुनको डक्टर बन्ने, आँखाको बन्ने कि नाकको बन्ने कि तपाईँको पेटको बन्ने कि, त्यही विषय पढ्दै जानु पऱ्यो। त्यो चाहिँ व्यवहारिक शिक्षा भन्छ क्या। व्यवहारिक शिक्षाको जरुरत छ। 10सम्म भनेको यो एसएलसी दिने बेलासम्म भनेको हामीले 1 1 1, 1 दुना 2, 2 2 जोड्दा 4 हुन्छ, 8बाट 4 घटाउँदा 4 हुन्छ, 5 + 3 तपाईँको यो अक्षर के कमला कमला तपाईँको यस्तै नेपाली यस्तै यस्तै बोल्न ओर्न सिकेका हो, अरू केही सिकेका होइन रहेछ। हेर्नुहोस्, जस्तो एक्जाममा पास हुनको लागि चाहिँ त्यहाँ धेरै लडाइँ छ, हामीले धेरै पढ्नुपर्छ। हेर्नु, जीवनमा काम लाग्ने केही छैन।
तर जीवनमा काम लागेन त्यो पढाइ।
अब त्यो हामीले जस्तो पढेपछि भोग्ने मात्र कुराहरू हुन्छ नि के, जीवनमा काम लाग्ने। अब जीवनमा काम लाग्ने कुरो भन्नुहुन्छ भने त अघि तपाईँले भनिसक्नु भयो त, तपाईँले दिएका कुराहरू पागलपन छ, मान्छेहरू धेरै हाँस्छन्, बौला भन्छन् भन्दै हुनुहुन्छ त तपाईँले। बुद्धको बारेमा पढाए म बुद्ध जस्तो बन्छु भन्न नपाउने? धर्मभक्त शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ सहित देश र जनताको लागि लडेर अथवा वीर गोर्खालीहरू भनेर नाम कमाइन्छ नि, हो हामी देशको लागि लड्नुपर्छ भन्दै गर्दाखेरि मान्छेहरू हाँस्छन् भने राम्रो काम गर्छु भन्दा, जस्तो म कुनै बेला डक्टर बन्छु भन्दा, पाइलट बन्छु भन्दा, इन्जिनियर बन्छु भन्दा पनि मान्छे हाँस्थे, पत्याउँथेन नि। त्यही नपत्याएको कारण म बनिनँ नि। ओहो म बन्दिनँ क्या, ममा क्षमता छैन क्या, मसँग दिमाग छैन क्या, धेरै पढिसकेपछि मात्र डक्टर हुने हो क्या भन्ने कुराहरू आउँथ्यो नि त। तर अहिले बुझेँ नि त, म डक्टर बन्न सक्दो रहेछु, इन्जिनियर बन्न सक्दो रहेछु, पाइलट बन्न सक्दो रहेछु, न्यायाधीश बन्न सक्दो रहेछु, वकिल बन्न सक्दो रहेछु, म के चाहिँ ल भन्नुहोस्, यो नेपालको विधा जति सबै बन्न सक्ने रहेछु नि त भने मैले। तर मलाई बन्न सक्दैन भनेर मेरो कुराहरूमा हाँस्थे नि त मान्छे, मलाई उडाउँथे नि त। अनि बन्छु किताबले पढाएको जस्तो हुन्छ भन्दा नि काम छैन भन्छन्, तर सक्न त सकिँदो रहेछ नि त। तर मान्छेले के रहेछ, यो पैसा ल्याइदिएको रहेछ कि हेर्नुहोस्, पैसाको कारणले नसक्ने भएर चाहिँ हाम्रा दिमागहरू बिगारिदिएको रहेछ। नत्र भने त म त डक्टर, इन्जिनियर, पाइलटदेखि सबै बन्न सक्थेँ नि त। अहिले आएर किन समाजसेवी बनेर थन्को लाग्नु पऱ्यो म?
थन्को नै लाग्यो त नबनिहालौँ, किनभने तपाईँले विभिन्न विधामा काम गर्नुभएको छ।
समाजसेवी बन्न परे होइन, म त डक्टरै बन्छु भनेर काठमाडौँ छिर्यायो, साइन्स लिएर पढ्छु भनेर होइन, तपाईँको 50-60 लाख लाग्छ भन्थ्यो। अब गाउँमा बाबुआमाले तपाईँको के भने कृषि काम गर्ने 50-60 लाख काँडा निकाल्ने, मेरो बाबुआमाले फलाएको धान चामल तरकारी चाहिँ खान्थे सबैले, कसैले बुझेनन् सहयोग गर्नुपर्छ भनेर। अब म पढ्न गएको, जागिर खान गएन, पैसा लिने स्कुल गएन, मसँग 50 रुपियाँ हुन्थेन, कसरी डक्टर बन्ने? पैसाले गर्दा रहेछ, दिमाग त थियो नि त ट्यालेन्ट। त्यही भएर मैले भन्न चाहेँ, मान्छे अनुसारको दिमाग हुन्छ हेर्नुहोस्, फरक फरक सोच विचार पनि हुन्छ, तपाईँको कला पनि फरक फरक हुन्छ, शक्ति पनि फरक फरक हुन्छ, सबैमा फरक फरक हुन्छ, केही मिल्दाजुल्दा भए पनि। जस्तो प्रमोद खरेलको गीत, प्रमोद खरेलले गीत गाउन सक्छ आधुनिक, तपाईँले आधुनिक गीत गाउनु त एउटा सुन्नु
हामीले गाएको त अब स्वर गीतै मिल्दैन,
गाउनु त सक्नुहुन्छ शिव परियारले।
सकिएन सकिएन। उहाँहरूको त अब आफ्नै प्रतिभा छ, राष्ट्रिय स्तर कलाकार। तपाईँ गाउनुहुन्छ? ल गाउनु तपाईँले।
अब कोहीले तपाईँको देशको लागि शहीद बन्छु भनेर गोली थापे, तपाईँ गोली थाप्न पनि डराउनुहुन्छ, एक कोस भाग्नुहुन्छ होला झैझैलो पऱ्यो भने। त्यही भएर मैले समग्रमा के भन्न चाहेँ भने एसएलसी आयो, मान्छेको दिमाग फरक फरक छ हेर्नुहोस्, एउटै विधा एउटै नम्बर 100मा 100 ल्याएर फर्स्टै फर्स्ट बनेर पनि यो देश चल्दो रहेनछ। कोही किसान बन्नुपर्छ, कोही व्यवसायी बन्नुपर्छ, कोही डक्टर, पाइलट, इन्जिनियर होइन, कोही न्यायाधीश, यस्ता यस्ता फरक विधाहरू छन्। कोही बाइक बनाउने, कोही गाडी बनाउने, कोही कुखुरा पाल्ने, कोही भैँसी पाल्ने, कोही राँगो पाल्ने, यस्ताहरू हुनपर्दो रहेछ हेर्नुहोस् होइन। दिमाग अनुसार सबले आफ्नो काम खुबी गर्न सक्दो रहेछन्, कोही अकालमा मर्नु पर्दैन। अब यो 81 सालको रिजल्टपछि चाहिँ एक हप्ता भनौँ न, एक हप्तासम्म नै एकजना पनि नमर्नु होला। अहिले नै मैले भने यो मरेको सुन्न नपर्ने खबर चाहिँ यो आजको भोलिले प्रष्ट पार्छ हेर्नुहोस्। अब रूपक बाँसुरीलाई फेल खुवाउनै चाह्यो भने त तपाईँको भगवान्को दोष हेर्नुहोस्। मैले त भनिदिइसकेँ नि, सबै विद्यार्थीहरूलाई रूपक बाँसुरीले जिम्मा लिन्छ। जसले मैले ओहो नम्बर कम ल्याएँ भनेर असफल भएँ कि होइन, मलाई समाजले के भन्ला कि, त्यसको सबै जिम्मा चाहिँ म लेखिदिन्छु।
कुनै पनि विद्यार्थी परीक्षामा असफल भएको न्युमा ज्यान फाल्नु पर्दैन, आत्महत्या गर्नु पर्दैन, यो संसार छोड्नु पर्दैन। रूपक बाँसुरीले त्यसको जिम्मा लिनुहुन्छ।
हो, तपाईँहरूले यो चाहिँ जति सक्दो एसएलसी दिएका र अब आगामी दिनमा पनि एसएलसी दिने सबै हाम्रो भाइ बहिनीहरूबाट यो समाचार पुर्याइदिनु होला, यो न्युज, यो मेरो बोली पुर्याइदिनु होला।
यही नै हो।
यो दबेको बाणी हो।
कोही पनि यो 81 सालबाट एसएलसी फेल भएर मर्न नपरोस् अकालमा। हेर भाइ बहिनीहरू, रूपक बाँसुरी पनि एक ताको रिजल्ट आउँदा चाहिँ धुरु धुरु रोएको थिएँ, इङ्ग्लिसमा अलिकति कम नम्बर आयो भनेर। तर के थियो भने मलाई लाज भयो भनौँ अथवा मलाई धेरै नम्बर ल्याउन पाएँ भनौँ अथवा त्यो रोएको म चाहिँ तपाईँको एउटा इङ्ग्लिसमा चाहिँ अलिकति मलाई शङ्का थियो कि अलि नम्बर कम आउला कि म त्यसमा फेल हुन्छु कि भनेर। तालपरे तपाईँको म एकछिनलाई फेल भइदिएको भए त इङ्ग्लिसमा मैले लेखेअनुसार नम्बर कम आउला कि भनेर म रोएँ भने तालपरे तपाईँको म रिजल्ट आएपछि मरिदिएको भए, हँ आज मैले यो सन्देश दिन पाउँथेँ, मेरो भाइ बहिनीहरूलाई ज्ञान बाँड्न पाउँथेँ मैले। अब सुन्नु, म डक्टर बन्छु भनेर हिँडेको मान्छे, साइन्स पढ्छु भनेर, अब अहिले म राष्ट्रपति नेपालको प्रधानमन्त्री, म राजै बन्न सक्ने खुबी भएको व्यक्ति हो म भनेर भन्न सकेँ। यो संसारमा शान्ति फैलाउन सक्छु, यो संसारमा भएको अशान्तिलाई रोक्न सक्छु, तपाईँमा परेका समस्याहरू समाधान गर्न सक्छु भन्ने खुबी त मैले बोक्न पाएँ नि, सकिन् त। हँ म मरे भए अहिले यति बोल्ने मान्छे साँच्चीकै यो देशलाई मैले शक्तिशाली बनाउन पनि सक्छु नि त। मसँग खुबी छ नि त, मेरो खुबी पनि मर्ने रहेछ। मैले बाँसुरी बजाउँछु, हेर्नुहोस्, मादल बजाउँछु, हार्मोनियम बजाएर यसो सारेको म अलिअलि जानेको छु। ती कुराहरू सबै मैले अहिले अरूलाई सिकाउन पाएँ नि त। मबाट कति तपाईँहरूलाई फाइदा छ हेर्नुहोस् त। मैले बजाएको बाँसुरीको धुन त मै मात्र सुन्ने होइन, सबैलाई आनन्द दिने हो। मैले गरेका यी कुराहरू तपाईँहरू सबैले सुनेर आनन्द लिने हो। मैले देशभक्ति गरेका कुराहरूले सबैलाई फाइदा हुने हो। त्यसैले तपाईँहरूमा पनि अङ्क धेरै आएन भने पनि चिन्ता नलिनु, अङ्क थोरै आए पनि केही न केही खुबी तपाईँहरूसँग हुन्छ, खुबी धेरै हुन्छ। तपाईँहरूसँग पनि दिमाग छ, ट्यालेन्ट छ, नम्बर ल्याउनेमा नहोला, यहाँ रोक्ने कुरो छैन। यो त 1 घन्टा 2 घन्टा तालपारी एसएलसीको रिजल्ट आउन्जेलसम्म हामीले सिकाउनुपर्छ, तपाईँ रोक्नुहोस् नभन्नुहोस्। एसएलसीको रिजल्ट आउन्जेल प्रत्येक दिन प्रत्येक एसएलसी दिनेको बाबुआमा र एसएलसी दिने भाइ बहिनीहरूलाई हामीले यो खबर दिइरहनुपर्छ। पटक पटक उनीहरूको कानमा जानु पऱ्यो, उनीहरूको दिमागमा जानु पऱ्यो। भोलि केही भयो भने रूपक बाँसुरीलाई सम्झिन पऱ्यो भन्ने बनाउनु परेन। के बोल्यो बोल्यो सिधै कि यतिकै बेकारको बोल्ने हो र भने, हँ?
एकदम महान विचार।
भोलिको दिन 81 सालको रिजल्ट आएको दिन एक हप्तासम्म एकजना विद्यार्थी मरेनन् भने त्यो दिन म मात्र खुसी होइन, कसैको छोराछोरी मर्दाखेरि कति रुन्छन्, हँ? आफ्नो मुटुको टुक्रो गुमाउँदा कति रुन्छ नि, त्यति बेला खुसी थाहा छैन। अब कति बेला रिजल्ट आउनु 5-6 महिना लाग्ला, 5-6 महिनासम्म ननस्टप बोल्नुपर्छ हामीले।
तपाईँले 5 महिना अगाडिदेखि यो अभियान चलाइसक्नु भयो, सुरु भइसक्यो।
एसएलसी दिनु राम्रो कुरो हो, ठिक छ, तर एसएलसीबाट आएको रिजल्ट हेरेर त्यो नकारात्मक सोच गरेर नकारात्मक कार्य गर्नेलाई चाहिँ हामीले अब जोगाउनको लागि मैले आवाज बोलेको, यसबाट मलाई फाइदा हो। हँ? भोलि मैले कसैको छोराछोरी बताइदिएँ, अब यो साललाई पागल भन्नु पग्ला भन्नु न मलाई, अहिले भने पताउँदैन भन्नु न, कोही मर्न पर्ने अहिले पनि एसएलसी दिने भाइ बहिनी मात्र होइन, अरू पनि कोही छन् भने लिएर आउनु, म पचाइदिन्छु।
नेपाल सरकार भनौँ शिक्षा मन्त्रालयले पनि यो अभियान चलाउन नसकिरहेको अवस्थामा तपाईँ एउटा रूपक बाँसुरीले यस्तो खालको आत्मबल दिन सकेन।
होइन, राज्यले सरकारले यस्तो शिक्षाकोमा यस्तो समस्याहरू आउँदा पनि न्युजहरू आउँदाखेरि कानमा तेल हालेर बसेको देख्दा आज रूपक बाँसुरीले बोलेको, उहाँहरूले यो फेल भयो नि केही हुँदैन, केही हुँदैन, म तिमीलाई रोजगार दिन्छु, म तिमीलाई भनौँ न यस्तो केही आधारहरूका कुराहरू दिएको भए भनेको भए प्रत्येक वर्ष तपाईँको एकजना दुईजना मर्न पर्थ्यो त अकालमा।
मान्छे रूपक बाँसुरीले बाँच्ने आधार तयार गरिदिन्छु, सुख शान्ति समृद्धि छाइदिन्छु तिम्रो जीवनमा भन्ने खालको वातावरण भएको भए त
18-20 वर्षको बाल केटाकेटीहरू उनीहरू भनेको भर्खरका टिनेजका विद्यार्थीहरू होइनन्।
पक्कै पनि तपाईँको यो भिडियो हेरेर लाखौँ जन श्रोता दर्शक श्रोताहरूले यो भिडियो एसईमा सहभागी हुँदै गर्नुभएका विद्यार्थीहरूसम्म पुर्याउनुहुनेछ, सेयर गर्नुहुनेछ र निरन्तर रूपमा रूपक बाँसुरीजीले अभियान चलाइरहनुहुनेछ।
तपाईँहरूले पनि यति कुरो विचार गर्नुहोस्। यहाँ सुन्नुहोस्, होमा होस्ट गर्नु सर, सुन्नुहोस्, मैले भनेको कुरो तपाईँले अहिले फाइनल गर्नुहोस्, होमा होस्ट गर्नुहोस्, मैले भनेको कुरो गल्ती हो कि सत्य हो कि के हो तपाईँले अहिले भन्नुहोस्। फेरि तपाईँ यस्तो कुरो स्वार्थमा नभन्नुहोस्। कुन एसएलसीको रिजल्ट आउला, एसएलसीको रिजल्ट आएपछि कहाँ कुन ठाउँमा विद्यार्थी मर्ला त्यो न्युज चाहिँ मैले सुरुमा छापौँला, लेखौँला, हालौँला भिडियो। त्यो बाबुआमामा कति पीडा पऱ्यो है तपाईँलाई, तपाईँको छोरा तपाईँको छोरी मरेछ भनेर हाल्न पाउँदा भन्ने सोच, त्यो स्वार्थको तरिकाले मलाई नराम्रो नबनाउनु। राम्रो हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। तपाईँलाई जज बनाएँ मैले अहिले, के भन्नुहुन्छ?
एकदम महान विचार, तपाईँको महान विचारप्रति हामी गर्व महसुस गरेका छौँ, गर्व महसुस गरेका छौँ यति बेला।
अनि यसमा हाँस्न पर्ने कुरो छ। अनि मैले कहिले यस्तै कुरा गरेँ होइन, होला सुन्दा तितो लाग्ला, तर सत्य यथार्थ बोल्ने हो, मैले कहिले पनि गलत बोलेँ होइन।
हुन्छ, आगामी दिनमा निरन्तर रूपमा तपाईँका महान विचारहरूलाई हामी एसई परीक्षामा सहभागी हुँदै गरेका र परीक्षाको।
सबै विद्यार्थीमा जाओस्, सबैजनाले यो सेयर गरिदिनु होला, लेखेर राख्नुहोस्। रूपक बाँसुरीले बोल्यो, अब कोही पनि एकजना पनि मर्दैनन्, मर्नु पर्दैन। अकालमा आत्महत्या जस्तो सोच आयो भने एकपल्ट रूपक बाँसुरीलाई सम्झिनुहोस्, रूपक बाँसुरीलाई खबर गर्नुहोस्।